नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म आइसकेको छु। साथीहरू, देशका विभिन्न तीनवटा ठूला ब्याङ्कहरूले विज्ञापन खुलाएका छन्। आजको भिडियोमा तपाईलाई कुन कुन ब्याङ्कहरूले कति सङ्ख्यामा विज्ञापन खुलाएका छन् र त्यसमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी तपाईहरुलाई बताउन गइरहेको छु र तपाईका लागि आवश्यक पर्ने योग्यता, अनुभव लगायतका कुराहरूको पनि सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईले पाउन सक्नुहुन्छ। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सनुहोला। अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र साथीहरू, अब सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिला तपाईलाई कुन कुन ब्याङ्कले विज्ञापन गरेको छ त्यसको बारेमा बताउन गइरहेको छु। र उक्त ब्याङ्कहरू रहेका छन्, ग्लोबल आइएम ब्याङ्कले विज्ञापन खुलाएको छ आज मात्रै। र त्यसै गरी अर्को रहेको छ लुम्बिनी विकास ब्याङ्कले पनि विज्ञापन खुलाएको छ र अर्को चाहिँ एभरेस्ट ब्याङ्कले पनि विभिन्न पदहरूका लागि विज्ञापन खुलाएको छ। त्यसको ओरिजिनल भ्याकेन्सी चाहिँ तपाईँले आजको हिमालयन टाइम्स अक्टोबर 6 को हिमालयन टाइम्समा गएर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई विज्ञापन अलि अनक्लियर देखिएको कारणले मैले चाहिँ यहाँबाट तपाईँलाई बताउन गएको छु। अब सबभन्दा पहिला ग्लोबल आइएम ब्याङ्कको बारेमा तपाईँलाई बताउन गएको छु कुन कुन पदहरूमा विज्ञापन खोलेको छ भन्ने बारेमा। यो ग्लोबल आइएमई ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त यो ब्याङ्क हो साथीहरू। र यसले चाहिँ डिजिटल ब्याङ्किङ डिपार्टमेन्टतर्फको अफिसर पदमा विज्ञापन खोलेको छ, म्यानेजरियल पोजिसन रहेको छ र यसमा केही सङ्ख्यामा विज्ञापन खुलाएको छ। यति नै सङ्ख्या भनेर यहाँ तोकिएको छैन, केही सङ्ख्यामा विज्ञापन खुलाएको छ। र यसका लागि तपाईँलाई आवश्यक पर्ने योग्यता भनेको यसमा तपाईँलाई यहाँ बताइएको छैन। र यसका लागि तपाईँले योग्यता भनेको तपाईँले कम्तीमा पनि ब्याचलर चाहिँ पास गरेको हुनुपर्छ, अफिसर लेभलको रहेको छ। त्यो भएको कारणले तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ, म्यानेजमेन्ट फ्याकल्टीबाट तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ यसमा एप्लाई गर्नका लागि। र त्यसपछि अर्को रहेको छ यहाँ यसमा एप्लाई गर्नका लागि टु एप्लाई भनेको छ log on to career.glbl.com.np। तपाईँले यसलाई चाहिँ यो लगइन गरेर यसबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। career.glbl.com.np मा गएर तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा एप्लाई गर्नका लागि 21 अक्टोबर 2021 सम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। आजबाट 21 अक्टोबर 21 सम्म साँझको 5:30 बजीसम्म यसमा एप्लाई गर्न सक्नुहुन्छ। र ग्लोबल आइएम ब्याङ्कको जुन रहेको छ कर्पोरेट अफिस रहेको छ कर्नाक एन्ड काठमाडौँमा रहेको छ भने टेलिफोन नम्बर दिएको छ, देख्न सक्नुहुन्छ 014446149 भनेको छ। यो नम्बरमा फोन गरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ कसरी एप्लाई गर्ने, के गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। यो चाहिँ ग्लोबल आइएम ब्याङ्कको तपाईँले जानकारी पाइ नै सक्नुभयो। अब म तपाईँहरूलाई अर्को ब्याङ्कको बारेमा बताउन गएको छु। यो रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेडको बारेमा तपाईँहरूलाई बताउन गएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ एभरेस्ट ब्याङ्कले पनि विज्ञापन खुलाएको छ र यसले चाहिँ जुनियर असिस्टेन्ट पदका लागि विज्ञापन खुलाएको छ। जुनियर असिस्टेन्ट पदमा भनेको छ, यहाँ इसेन्सियल क्राइटेरिया भनेको छ। यसमा तपाईँको योग्यता भनेको minimum bachelor degree with not less than 45% भनेको छ or CGPA 2 or above from recognized university। तपाईँले ब्याचलरमा चाहिँ कम्तीमा 45% ल्याएर पास गरेको हुनुपर्छ अथवा तपाईँले जिपिएमा तपाईँको छ भने मार्कसिट तपाईँले 2 जिपिए मिनिमम 2 जिपिए तपाईँले ल्याएको हुनुपर्छ। र तपाईँको उमेर भनेको 26 वर्षभन्दा धेरै चाहिँ हुनुहुँदैन भनेको छ। 26 वर्षभन्दा कम तपाईँ हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यसपछि प्रिफरेन्सियल क्राइटेरिया भनेको छ having excellent communication in English and Nepali। तपाईँले अङ्ग्रेजी र नेपालीमा एकदमै राम्रोसँग तपाईँसँग नलेज भएको हुनुपर्छ भनेको छ। Having a working knowledge of computer भनेको छ र कम्प्युटरसम्म तपाईँले ज्ञान भएको हुनुपर्यो। र त्यसपछि ब्याङ्किङ एक्सपिरियन्स तपाईँले यहाँ मागेको छ। र यसमा तपाईँको स्यालेरी भनेको 40,000 रहेको छ, देख्न सक्नुहुन्छ यहाँ आरएस 40,000 भनेको छ। तपाईँको not be less than 40,000 भनेको छ, तपाईँले 40,000 भन्दा माथि नै स्यालेरी पाउनुहुन्छ। The selected candidate shall be placed on probation period for 6 month भनेको तपाईँको 6 महिनासम्म यो चाहिँ तपाईँको जुन परीक्षणकाल हुन्छ त्यो चाहिँ तपाईँले 6 महिनासम्म पाउनुहुन्छ। 6 महिनापछि तपाईँको बल्ल फ्री हुनुहुन्छ, 6 महिनासम्म तपाईँको परीक्षणकाल रहन्छ भनेको छ। After confirmation subject to satisfactory performance the monthly salary will be 40,000 भइसक्यो। त्यसपछि यसमा चाहिँ तपाईँले एप्लाई गरिसकेपछि तपाईँ सर्ट लिस्टमा पर्नुभयो भने मात्रै यसमा तपाईँले फर्दर प्रोसेसमा जान सक्नुहुन्छ। Only short list candidate will be called for written test followed by an interview भनेको छ। सर्ट लिस्टमा तपाईँको नाम निस्किएपछि त्यसपछि तपाईँले इन्टरभ्यूमा जान सक्नुहुन्छ भनेको छ। The written test may be conducted in Kathmandu, Biratnagar भनेको छ। यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ, विराटनगर, नारायणघाट, वीरगञ्ज, पोखरा, बुटवल, नेपालगञ्ज र धनगढी यी ठाउँहरूमा तपाईँको रिटन टेस्ट हुन्छ र रिटन टेस्ट भइसकेपछि तपाईँलाई इन्टरभ्यूको लागि बोलाइन्छ, तपाईँको नाम निस्कियो भने भनेको छ। त्यसपछि यहाँ भनेको छ, the candidate should indicates their preference of posting province wise and one of this center for written exam भनेको छ। तपाईँले फर्म भर्दाखेरि तपाईँलाई कुन ठाउँमा एप्लाई गर्न चाहनुहुन्छ र इक्जाम सेन्टर चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ भनेको छ। र यसमा चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने भनेको 5 कार्तिक 5 गतेसम्म चाहिँ यसमा तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। 22 अक्टोबर 2021सम्म यसमा एप्लाई गर्नुपर्ने हुन्छ। र एप्लाई गर्नका लागि देख्न सक्नुहुन्छ, you can apply online, log in to globaljob.com.np/job/banking financial insurance /junior assistant7778। यो लिङ्क चाहिँ तपाईँले तपाईँको क्रोम ब्राउजरमा राखेर सर्च गर्नुभयो भने त्यसपछि तपाईँले सिधै एप्लाई now भन्ने बटनमा जान सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यसपछि एप्लाई नाउमा क्लिक गरेर तपाईँले यसमा आफ्नो सम्पूर्ण डकुमेन्टहरू, डिटेलहरू राखेर यसमा एप्लाई गर्नुपर्ने हुन्छ। यो चाहिँ एभरेस्ट ब्याङ्कको रहेको छ। अब तपाईँहरूलाई अर्को ब्याङ्कको बारेमा बताउन गइरहेको छु। अर्को ब्याङ्क रहेको छ लुम्बिनी विकास ब्याङ्क। लुम्बिनी विकास ब्याङ्कले पनि विभिन्न पदहरूका लागि विज्ञापन खुलाएको छ। र यसमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, 1 नम्बरमा भनेको छ इन्फर्मेसन सेक्युरिटी अफिसर, आइओएस अफिसरका लागि अफिसर लेभलको रहेको छ। Senior officer, officer, junior officer रहेको छ। एकजनाको लागि विज्ञापन खुलाएको छ। र यसका लागि तपाईँको योग्यता भनेको bachelor degree in computer science र related subject from recognized university। तपाईँले कम्प्युटर साइन्सबाट ब्याचलर पास गरेको हुनुपर्छ र त्यसै गरी 2 वर्षको अनुभव मागेको छ। तपाईँसँग 2 वर्षको अनुभव छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र good knowledge of information security practice, tools and procedure भनेको छ। Good knowledge of security issue in network, web application and iOS integration भनेको छ। त्यसै गरी good knowledge of network service and software application रहेको छ। त्यसै गरी training on CEH, LISA or other related course is prefer भनेको छ। तपाईँले यदि सिइएच, लिसा, त्यसै गरी र अन्य यस्तै कोर्सहरू तपाईँले गर्नुभएको छ, ट्रेनिङ लिनुभएको छ भने तपाईँले चाहिँ प्राथमिकता पाउनुहुन्छ भनेको छ। Must be fluent in the English language in both written and spoken भनेको छ। तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजमा रिटन र स्पोकनमा तपाईँ चाहिँ पर्फेक्ट हुनुपर्छ भनिएको छ। र त्यसपछि यसमा देख्न सक्नुहुन्छ, अर्को रहेको छ 2 नम्बरमा सिस्टम एडमिनिस्ट्रेटर एसिस्टेन्ट लेभलको रहेको छ, सुपरभाइजर, सिनियर असिस्टेन्ट, असिस्टेन्ट रहेको छ। यसमा दुईजनाको लागि विज्ञापन खुलाएको छ। र यसमा तपाईँको योग्यता भनेको minimum bachelor's degree in IT, computer science र रिलेटेड सब्जेक्ट भनेको छ। तपाईँले आइटीबाट अथवा कम्प्युटर साइन्सबाट अथवा कुनै यस्तो सब्जेक्टबाट ब्याचलर पास गरेको हुनुपर्छ र 2 इयरको, तपाईँको 2 वर्षको चाहिँ एक्सपिरियन्स चाहिन्छ भनेको छ। त्यसपछि strong knowledge of Microsoft Server, Hyper V and भिएमवेयरमा तपाईँसँग माइक्रोसफ्टको Hyper V, Microsoft Server, Hyper V and भिएमवेयरको बारेमा तपाईँले नलेज राखेको हुनुपर्छ, नलेज तपाईँसँग हुनुपर्छ भनेको छ। त्यसपछि strong knowledge of patch management, hardening, encryption and proxy, strong knowledge of Active Directory file, web and Exchange server भनेको छ। त्यसपछि strong knowledge of backup tools and VM replication भनेको छ। त्यसै गरी गुड नलेज अफ लिनक्सको बारेमा तपाईँसँग जानकारी हुनु पऱ्यो। त्यसपछि गुड नलेज अफ नेटवर्क भनेको छ। Must be fluent in English language in both written and spoken भनेको छ। तपाईँलाई अङ्ग्रेजी चाहिँ राम्रोसँग आउनुपर्छ लेख्न र बोल्न भनेको छ। त्यसपछि यसमा अदर रिक्वायरमेन्टमा देख्न सक्नुहुन्छ, तपाईँको उमेर चाहिँ not exceeding 35 years भनेको छ। तपाईँले 35 वर्षसम्म, 35 वर्ष नपुगेको हुनुपर्छ सुपरभाइजर, सिनियर असिस्टेन्ट पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने र 40 वर्ष नपुगेको हुनुपर्छ र अफिसर लेभलका लागि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने 40 वर्ष नकटेको हुनुपर्छ। त्यसपछि willing to work off hour and in shift भनेको छ। तपाईँलाई अफ आवरमा पनि काम गर्न सक्ने अथवा सिफ्टमा काम गर्न सक्ने तपाईँले हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र must have a driving license, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यसमा अब तपाईँलाई यहाँ सबमिट गर्नुपर्ने डकुमेन्टहरू भनेको छ। Meet the above criteria, interested candidate may apply along with the application, latest CV, त्यसपछि passport size photograph with photocopy of citizenship and education certificate भनेको छ। तपाईँले एउटा एप्लिकेसन लेख्नुपर्छ, त्यसपछि एउटा सिभी र पासपोर्ट साइज फोटो राखेर तपाईँले आफ्ना नागरिकताको फोटोकपी, त्यसपछि तपाईँको सम्पूर्ण एजुकेसनल क्वालिफिकेसन जुन हुन्छ, तपाईँको डकुमेन्ट्सहरू, त्यसको चाहिँ तपाईँले फोटोकपी राखेर इमेल गर्नुपर्ने हुन्छ। यहाँ इमेल दिएको छ, vacancy@lumbinivikasbank.comमा तपाईँले इमेल गर्न सक्नुहुन्छ। र application must clearly mention the applied position। तपाईँले एप्लिकेसनमा चाहिँ कुन पोस्टका लागि, कुन पोजिसनका लागि एप्लाई गर्न चाहनुभएको त्यो चाहिँ तपाईँले त्यहाँ लेखेर इमेल गर्नुहुन्छ पर्ने हुन्छ। त्यसपछि तपाईँले एप्लाई गरिसकेपछि तपाईँ सर्टलिस्टमा पर्नुभयो भने मात्रै तपाईँलाई फर्दर प्रोसेसका लागि तपाईँलाई इन्फर्मेसन गराइनेछ भनेको छ। र यसमा एप्लाई गर्ने अन्तिम दिन भनेको the deadline for application is 24 hour Kartik 8 2078 भनेको छ। कार्तिक 8 गतेसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ यसको फोन नम्बर दिएको छ, 014413232 रहेको छ, 014421696 रहेको छ फोन नम्बर र वेबसाइट रहेको छ lumbinivikasbank.comमा तपाईँले गएर यसको डिटेलहरू पनि बुझ्न सक्नुहुन्छ। यति नै थियो साथीहरू आजको भिडियोमा तपाईँलाई जानकारी। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद।